मिन्नासान कोनिचिवा, मिन्नासान ओगेन्की देशका फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो पार्ट 2 भिडियोमा। हामीले यो भन्दा पहिले पार्ट 1 भिडियोमा हामीले पढेका थियौँ हिरागानाका 46 वटा लेटरहरू र आज हामी हिरागानाको 46 वटा लेटरहरूलाई रिभिजन गरेर त्यसपछि आज हामी पढ्नेछौँ मारु तेन्तेनको बारेमा। एकचोटि म हिरागानाका 46 वटा लेटरहरू रिभिजन गराइदिनेछु, यहाँ लेखिदिनेछु बोर्डमा, त्यसपछि हजुरहरूलाई मारु तेन्तेनको बारेमा बताउनेछु है। हाम्रो हिरागानाको 46 वटा लेटरहरू यहाँनिर रहेको छ। एकचोटि योलाई आफ्नो कपीमा सेभ गर्नुहोला या लेख्नुहोला र यसपछि म हजुरहरूलाई मारु र तेन्तेनको बारेमा अगाडि बताउनेछु है। ल, हाम्रो हिरागानाको 46 ओट लेखिसकेपछि हाम्रो यो यही हिरागाना मध्ये 46 ओट मध्ये हाम्रो मारु तेन्तेन लाग्ने भनेको 25 ओटमा हो र त्यो 25 ओटको मारु तेन्तेनबाट बन्ने ओट भनेको गा, जा, दा, बा अनि पा, यो 5वटा ओट बन्छ र 5 को 5 5 गरेर 25वटा ओट बन्ने छ। यता पहिला म हजुरहरूलाई बताउने छु कि मारु तेन्तेन भनेको के हो है। योलाई भन्छन् गोलो, हाम्रो नेपाली भाषामा योलाई गोलो भन्छन् भने योलाई भन्छन् मारु है, मारु भन्छन्। अनि यो दुई धर्का ताने जस्तै नेपाली भाषामा, र योलाई भन्छन् तेन्तेन, तेन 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 भन्छन् है। ल, यो मारु कतिवटा अक्षरहरूमा लाग्छ र तेन्तेन कतिवटा अक्षरहरूमा लाग्छ भन्ने हुन्छ। र पहिला मारु र तेन्तेन लाग्ने भनेको हाम्रो काको लाइनमा, साको लाइनमा, ताको लाइनमा अनि हाको लाइनमा। यहाँनिर लाग्ने भनेको हाम्रो मारु र तेन्तेन हो। र मारु र तेन्तेन काको लाइनमा यो का छ, यो का अलरेडी हाम्रो यस्तो का छ भने यसमा पहिला म तेन्तेनको बारेमा बताउँछु है हजुरहरूलाई। पहिला म तेन्तेनको बारेमा बताउँछु। कामा यो तेन्तेन डबल यो लगाइदियो भने यो के हुन्छ? गा हुन्छ। अब यो का नभएर के भयो? गा भयो। अब गा पछि हाम्रो का कि कु के को पढे जस्तै हामीले तेन्तेन थप्दै जाने हो कि। का भएपछि काको गा भयो, कि को यो लगाउँदा गी, गा गी। अब त्यो पछि हुन्छ गु। अब कुमा तेन्तेन लगायो भने के हुन्छ? गु हुन्छ है, गु गु। त्यो पछि हुन्छ का कि कुको त हाम्रो भइसक्यो, का कि कुबाट हाम्रो गा गी गु बनिसक्यो। त्यो पछि आउँछ के के। अब गा गी गुमा लागिसकेपछि त्यसमा के माने के हुन्छ? गे हुन्छ है। लास्ट पछि हाम्रो को, कोमा तेन्तेन लागेपछि के हुन्छ? गो। यसमा हाम्रो के हुने भयो? गे। यसै गरी हाम्रो साको लाइनमा नि सेम लाग्छ, ताको लाइनमा नि सेम लाग्छ अनि हाको लाइनमा नि सेम लाग्छ। अब साको लाइनमा डबल तेन्तेन लाग्दा जा, अनि सीमा तेन्तेन लाग्दा जी, सासी सुमा तेन्तेन लाग्दा जु, अनि सेमा तेन्तेन लाग्दा जे, अनि सोमा तेन्तेन लाग्दा जो है। हेर, कामा तेन्तेन लाग्दा गाको लाइन बन्ने रहेछ, अनि सामा तेन्तेन लाग्दा जाको लाइन बन्ने रहेछ, तामा तेन्तेन लाग्दा के बन्ने रहेछ म यहाँबाट।
अब तामा हाम्रो तेन तेन लाग्दा के बन्ने रहेछ? दा। तामा तेन तेन लाग्दा दा बन्ने रहेछ। अनि तापछि हाम्रो ता ती तु भन्ने हामीले पढेको थिएनौँ भने हामीले पढेको थियौँ ता ची चु ते तो है। त्यो पछि यहाँ आउँछ ची। अब चीमा हाम्रो डबल तेन तेन लाग्दा दामा दा दी दु हुनुपर्ने हो। जस्तै ता ती तु थियो, त्यो अनुसार दा दी दु हुनुपर्ने भनेपछि त्यो यहाँनिर के हुन्छ, उता ता ची चु थियो, तापछि ची ची थियो भनेपछि यहाँपछि दापछि के हुन्छ, सेम टु सेम जी हुन्छ यहाँनिर है, यो नि जी हुन्छ। धेरै जसो प्रयोग हाम्रो जी हुने भनेको सेकेन्ड सा लाइनको जी र जु हाम्रो सा लाइनको युज हुन्छ। ता लाइनको हाम्रो जी र जु खासै युज हुँदैन है। दा जी, अब त्यो पछि आउँछ ता ची चुमा डबल तेन तेन लगाउँदा जु नै बन्छ। हाम्रो यो लाइन, यो माथिको साको लाइनको जी र जु अनि ताको लाइनको जी र जु सेम नै हुन्छ, तर युज हुने भनेको हाम्रो सा लाइनको जी र जु हो है। त्यसले ता ची दा जी जु, अब आउँछ सेम they, दा जी जु दे है। अब यो तेमा तेन तेन लाग्दा के भने दे भने। अब लास्ट रह्यो हाम्रो तो, तोमा तेन तेन लाग्दा के भन्छ? दो भन्छ है। हाम्रो सेम हुने भने दा दे दो एकै लाइनको बिचमा आउँछ ची र चु, ची र चुमा तेन तेन लगाउँदा जी र जु हुन्छ। लास्ट लाइन बस्छ हाम्रो हाको लाइन है, हाको लाइन। अब हाको लाइनमा तेन तेन लाग्दा के भन्छ? हाको लाइनमा तेन तेन लाग्दा बन्छ बा, बा है। यो हामीले थप्ने भनेको सेम हो, हिरागानाको अक्षर लेख्ने हो, का कि का सा ता हाको अक्षर लेखेर त्यसमा तेन तेन मात्र थपिदिने, डबल तेन तेन थपिदिने। हामा बा भयो, हिमा थप्दा बी भयो, अनि फुमा थप्दा बु भयो, हेमा थप्दा बे भयो, अनि होमा थप्दा के भन्छ यता लेखिदिन्छु है म, बो भयो। बुझ्नुभयो सबैले? हाको लाइनमा हाम्रो हाको लाइनमा तेन तेन थप्दाखेरि बाको लाइन बन्छ भने बा बी बु बे बो बन्छ है, बा बी। यो पछि सबै त लेखियो। अब मारु कहाँनिर लगाउने, मारु कतिवटा लाइनमा लाग्छ? मारु कतिवटा लाइनमा लाग्छ भने ओन्ली हाको लाइनमा लाग्छ। अब हाको लाइनमा लाग्छ, कसरी लाग्छ भन्नुहुन्छ? हाको लाइनमा हाम्रो अलरेडी नै तेन तेन लागिसकेको छ भने हाको लाइनमा कसरी लाग्नुहुन्छ भने फेरि हामीले एकपल्ट हाको लाइन लेख्नुपर्ने हुन्छ। हाको लाइन लेखिसकेपछि हाको लाइनमा यहाँनिर यो लगाउनु पर्ने हुन्छ। यो डबल तेन तेन आयो भने बा बुझ्ने, अनि एउटा गोलो मारु आयो भने, यो मारु आयो भने योलाई के बुझ्ने? पा। अब हि, अब सेम टु सेम त्यही हो। अब हाको हिमा गरेर यो हुन्छ पी। अब यो फुमा यो मारु लगाइदियो भने पु, अनि यसमा लगाइदियो भने पे, अनि यो अलगै हो है। यहाँनिर म पोको लेखिदिन्छु। लास्टमा होमा यो लगायो भने के भन्छ? पो भन्छ है। बोर्ड सानो छ त्यही भएर यता लेख्नु परेको छ। हो, यसरी नै हाम्रो का सा ता हा अनि हा यति लाइनमा मात्र हाम्रो के लाग्छ? मारु र तेन तेन लाग्छ है। ल यो एकचोटि लेख्नु होला आफ्नो कपीमा। मिनासान हामीले मारु र तेनतेनको बारेमा हामीले पढिसकेका छौँ र यो हजुरहरूले कपी गर्नुहोला। एकचोटि यहाँ झिकझ्याक भएको छ, मलाई एकदम स्पष्ट रूपमा लेखिदिन्छु यहाँनिर। मेनमा खासमा हुने भनेको हाम्रो यसमा का सा ता अनि हाको लाइनमा हाम्रो मारु तेनतेन लाग्छ। का सा ता र हाको लाइनमा मारु तेनतेन लाग्यो भने हाम्रो ओड बन्छ, गाजा दाबा अनि पा बन्छ है। हाम्रो टोटल वटा 46 वटा लेटर थियो भने उसमा 25 वटा लेटरहरू, हाम्रो 25 वटा लेटरहरू अलि अरू एड हुन्छ। यो सबै एड भइसकेपछि हिरागानामा यति हुन्छ। सेम हाम्रो काताकानामा नै सेम हुन्छ। अनि यो पछि अर्को भिडियोमा हामी पढ्नेछौँ आधा यायुको बारेमा। म यसलाई एकचोटि स्पष्ट रूपले लेखिदिन्छु है यता।
हाम्रो यतिवटा का, सा, ता, हा अनि हा सेम नै हुन्छ। यसमा हाम्रो लाग्ने भनेको यो लाइनमा हाम्रो मारु लाग्छ, यो लाइनमा हाम्रो मारु लाग्छ, यसमा नि मारु लाग्छ। लाग्नु त हामा नि मारु लाग्छ, तर हाको अर्को यसमा यो लाग्यो भने यो पा जनाउनु पर्ने हुन्छ। म यसको यहाँतिर लेखिदिन्छु। अब हाम्रो यो का छ, कामा यो लाग्दा के हुन्छ? गा। अनि कीमा यो लाग्दा के हुन्छ? गी। कुमा यो लाग्दा गु, केमा यो लाग्दा गे, अनि कोमा यो लाग्दा गो। अब का की कु के को नभएर के हुने रहेछ? गा, गी, गु, गे, गो बन्ने रहेछ है। पहिला हाम्रो का की कु के को थियो, यसको माथि हामीले म यहाँतिर बुझ्नको लागि यसको माथि यस्तो यस्तो गरिदिन्छु है। यस्तो यस्तो लाग्यो भने गागी गुगेको भन्ने रहेछ भनेर बुझ्नुहोस्। त्यसपछि साको लाइन छ। अब साको लाइनमा सामा तिन तिन लाग्यो भने जा, सीमा जी, सुमा जु, सेमा जो, सोमा जा जी जु जे, अनि सोमा जो है। जा जी जु जे जो। त्यो पछि ताको लाइन रहेको छ। ताको लाइनमा अनि सेम हुन्छ। जस्तै ता ची चु ते तो छ भने यहाँ तामा यो लाग्दा दा, अब यहाँ नि सेम जी नै हुन्छ है। यो जी जु जे जो। म एकचोटि अरू भनिदिन्छु। हाम्रो जा र जी युज हुने भनेको साको लाइनको सी र सु हो, तर यो खासै युज हुँदैन है। यो अब यो हुन्छ दा, यो यता लगाइदिन्छु बुझ्नको लागि। यो दा फेरि पनि जी नै हुन्छ, जु नै हुन्छ, दे हुन्छ, दो हुन्छ है। यसमा नि तेन तेन लागेको बुझ्नुहोस्। त्यो पछि हाको लाइन छ हाम्रो। हाको लाइनमा हाम्रो यो लाग्दा बा हुन्छ, यो बी, यो बु, यो बे, अनि यो बो। हाको लाइनमा हाम्रो तेन तेन लाग्दाखेरि के हुने रहेछ त? बा, बी, बु, बे, बु, बा बी बु बे बो हुने रहेछ है। यो तेन तेनले हामी बुझौँ। त्यो पछि सेम यही हाको लाइनमा हाम्रो यो मारु जस्तो यो लाग्यो भने, यो मारु लाग्यो भने, यो मारु लाग्यो भने हाम्रो के बन्ने रहेछ त? पाको लाइन। अब यो पा, पी, पु, पे, पो है। पा, पी, पु, पे, पो। ल, यति नै हुन्छ आजको भिडियोमा। हाम्रो मारु र तेन तेन यति रहेको छ र यो पछिको भिडियोमा हाम्रो हुनेछ सानो या योको प्रयोग कसरी हुन्छ। आफूले सक्दो सहयोग गर्नुहोला, हाम्रो सब्सक्राइब गरिदिनु होला, हाम्रो युट्युब पेजलाई फलो गरिदिनु होला र एउटा कमेन्ट कस्तो लाग्यो हजुरहरूलाई अनि लाइक गरिदिनु होला। यति भन्दै मिनासान आरिगतो गोजाइमास।